निशान मैनाली र त्यसको फ्यामिलीको केस त तपाईँहरूलाई थाहा नै होला। मेरो फ्यामिलीले उनीहरूमाथि केस हालेको, मेरो फ्यामिली मिडियामा गएर बोल्नुभएको। मेरो फ्यामिली मिडियामा जानुको रिजन चाहिँ हाम्रो नगरपालिकाको मेयर एमालेको हुनुहुन्छ, वडा अध्यक्ष माओवादीको हुनुहुन्छ। अनि हाम्रो केस चलेको 5 वर्ष भइसक्यो। सुरु सुरुमा त उहाँहरूले हाम्रो केही कुरा सुनेनन्। अनि समाज फेरि हाम्रो पक्षमा छन् है। समाजलाई थाहा छ कसले गलत गरेको, कसले सही गरेको भनेर, होइन। अनि समाज फेरि हाम्रो पक्षमा छन्। अनि समाजले प्रेसर गरेपछि तिनीहरू गए। तिनीहरूले हामीलाई एउटा छलफलको डेट दिए। चौकीमा, पुलिस चौकीमा छलफल हुन्छ भनेर हामीलाई भनियो। अनि त्यो छलफलको दिन हामी समाजलाई लिएर त्यहाँ पुगेँ। अनि त्यहाँ पुगेपछि यो निर्मला पन्त मैनाली, निशान मैनालीको मम्मी, त्यहाँ तिनीहरूको फ्यामिलीबाट कोही पनि आएनन्, कोही पनि आएनन्। अनि हामीलाई फेरि अर्को डेट दियो। अनि त्यो डेटमा पनि तिनीहरूलाई एउटा चिठी दियो कि यति यति उपस्थित भइदिनु पर्यो भनेर। अनि त्यो दिन पनि हामीलाई केही, त्यो दिन पनि तिनीहरू आएनन्। अनि त्यो दिन चाहिँ पुलिस प्रहरीहरू आफै गएर उनीहरूलाई लिएर आए। अनि त्यो दिन छलफल भयो। त्यो दिन पनि तिनीहरू गलत साबित भयो। अनि त्यो दिन हाम्रो मेयर, वडा अध्यक्ष अनि गाउँको समाजहरू धेरैजना थिए त्यहाँ, त्यहाँ पनि गलत साबित भयो। अनि त्यहाँबाट फेरि हामीलाई एउटा अर्को मिति दियो, यति गति आउनु, तपाईँहरूको यति गति छलफल हुन्छ भनेर। अनि हामी त्यति गति त्यो मिति दिएको डेटमा हामी त्यहाँ पुगे। अनि त्यहाँ फेरि न हाम्रो मेयर थियो, न वडा अध्यक्ष थियो, न यो निर्मला पन्त मैनाली थियो, कोही थिएन, कोही आउनु भएन। अनि त्यहाँपछि यो छलफल त्यहाँपछि त्यो बन्द भयो। अनि हामीलाई भन्यो, तपाईँहरू यो नगरपालिकामा जानुहोस्, नगरपालिकामा छलफल हुन्छ तपाईँहरूको भनेर। नगरपालिकामा हामी पुगे। नगरपालिकामा पनि केही भयो, नगरपालिकामा धर्ना बसे। अनि त्यहाँ केही नसुनेर धर्ना बसे हामी त्यहाँ। अनि त्यहाँपछि चाहिँ एउटा फेरि हामीलाई मिति दियो, त्यो मितिमा छलफल हुन्छ भनेर भनियो। अनि त्यहाँपछि त्यो दिन हामी पुगे। त्यो दिन पनि त्यो निशान मैनालीको मम्मी, तिनीहरूको फ्यामिलीबाट कोही पनि आएनन् है, कोही पनि आएनन्। अनि अर्को फेरि हामीलाई अर्को फेरि मिति दियो। यस्तो गर्दा दुईचोटि नआएपछि चाहिँ अनि त्यहाँपछि चाहिँ प्रहरीलाई एउटा चिठी काट्यो, यसलाई उपस्थित गराइदिनु पर्यो भनेर चिठी काट्यो नगरपालिकाबाट। अनि अर्को मितिमा चाहिँ उनीहरू उपस्थित भए। अनि त्यो चिठी काटिसकेपछि चाहिँ उपस्थित भएपछि चाहिँ तिनीहरू फेरि त्यहाँ नगरपालिकामा पनि गलत साबित भयो। तिनीहरू गलत साबित भएपछि त्यो हामीलाई फेरि अर्को त्यहाँ पनि डेट दियो, त्यो अर्को दिन छलफल हुन्छ भनेर। अनि त्यो छलफल त अर्को दिन पुग्यो हामी, त्यो दिन पनि छलफल हुन दिएन तिनीहरूले, छलफलै गरेनन्। अनि त्यहाँपछि हामीलाई भनियो कि के भन्छ, तपाईँहरू सिडिओ कार्यालय जानु भनेर भन्नुभयो। अनि सिडिओ कार्यालय हामी पुग्दा के भन्छ नि, त्यहाँ पनि हाम्रो कुरा नसुनेर धर्ना बसे। अनि हामीले यो नगरपालिका र चौकीबाट लिखित प्रमाण मागे, लिखित प्रमाण पनि हामीलाई केही दिएनन्। अनि त्यहाँ गएर हामी त्योमा बसे, धर्नामा बसे। अनि सिडिओ कार्यालयले हामीलाई त्यो के भन्छ नि एउटा मिति दियो। अनि त्यो मितिमा पनि सेम त्यस्तै भयो, तिनीहरू कोही आउनै मानेनन्, होइन। अनि त्यहाँबाट पनि त्यो पुलिसलाई एउटा चिठी काटेर अनि तिनीहरूलाई उपस्थित गर्न लगाए। अनि एक दिन हाम्रो सिडिओ कार्यालयमा पनि छलफल भयो। अनि हामीलाई फेरि त्यहाँ पनि सेम त्यस्तै अर्कै मिति दियो, होइन, अर्कै मिति यो यति गति आउनु भनेर भनियो। अनि त्यति गति त्यो मिति आउनुभन्दा अगाडि नै त्यो निशान मैनालीको मम्मी अनि त्यसको फ्यामिलीलाई बोलाएर तिनीहरूले सिडिओको मान्छेहरूले, सिडिओ अफिसको मान्छेहरूले आफै आफै बिच छलफल गरे। आफै आफै बिच छलफल गरेपछि अनि तिनीहरूलाई हाम्रो उपस्थिति केही छैन, हामीलाई जानकारी केही छैन, तिनीहरूले आफै आफै छलफल गरे है। अनि तिनीहरूलाई क्लिन चिट दिए। तिनीहरूले क्लिन चिट दिएपछि अनि हाम्रो न मिटर ब्याजीको मुद्दा लाग्यो, हामीले अदालतमा मुद्दा दिएको थियो, त्यो मुद्दा पनि लागेन, होइन। अदालतले हामीलाई सट्ट फ्याँकिदिइहाल्यो अदालतबाट त्यो क्लिन चिट दिएपछि। अनि त्यतिखेर जेनजी आन्दोलन भइरहेको थियो। अनि जेनजी आन्दोलन भइरहेको थियो, अब सरकार सब नयाँ सरकार आउँछ, यिनीहरूले केही गर्ला भन्ने हाम्रो आश थियो। अनि त्यहाँपछि हाम्रो यो जेनजी आन्दोलन भइसकेपछि सबले राजीनामा दिइसकेपछि हामी पूर्ण आवेदनतिर लागे, पूर्ण आवेदनतिर जनकपुरतिर लागे। अनि त्यहाँपछि यो सरकार बन्यो, बालेन सरकार बन्यो। अनि त्यहाँपछि चाहिँ मम्मी बुवा यता काठमाडौँ आउनुभयो। अनि उता फेरि हाम्रो पूर्ण आवेदनमा पुरै फाइल पनि जम्मा भएको छैन, फाइल जम्मा गर्न बाँकी नै छ। अनि यता आउनुभयो, यता गृहमन्त्री मन्त्रालय जानुभयो, सबसँग भेट्नुभयो, सबलाई सब कुरा भन्नुभयो। उहाँहरूले अब अदालतमा मुद्दा छ भने हामीले के गर्न सक्दैनौँ भनेर भन्नुभयो। अनि त्यहाँपछि चाहिँ मम्मी बुवाहरू माइती घरमा बस्ने, धर्नामा बस्ने भनेर कुरा आयो। अनि माइती घरमा बसिसकेपछि चाहिँ मिडियाहरू त्यहाँ पुगे, मिडियाहरूमा बोल्नुभयो, मिडियाहरूको त्यो कुरा चारैतिर फैलियो। अनि यो रिजन हो हामी मिडियामा आउनुभयो। अनि अब कुरा आयो, निशान मैनालीले तपाईँहरूलाई प्रुफ दिएको छ कि जग्गा हामीले लिगली किनेको हो भनेर लाल पूर्जा देखाएको छ, होइन। लाल पूर्जा देखाएको छ भने के भन्छ नि, त्यस्तै लाल पूर्जा सेम हामीसँग छ। सेम मेरो मम्मीको नामबाट जग्गा काटेकै छैन तिनीहरूले, यत्तिकै अर्को लाल पूर्जामा जग्गा पास गरेका छन्, होइन। त्यो अब त्यो लिगली त हुँदै होइन, होइन, त्यो त्यस्तो लिगली त हुँदै हुँदैन, होइन। अनि त्यसले भनेको छ जग्गा किनेको छु भनेर, होइन। अनि त्यसको मम्मीले, हामीले यो मुद्दा हाल्नुभन्दा अगाडि त्यसको मम्मीलाई एक दिन आफ्नै घरमा बोलाएर कुरा गरेको थिएँ त्योसँग, होइन। त्योसँग कुरा गर्दाखेरि त्योमा त्यसको मम्मीले, निशान मैनालीको मम्मी निर्मला पन्त मैनालीले क्लियर भन्नुभएको छ कि के भन्छ नि, हामीले जग्गा धरौटीमा राखेका थिएँ, पैसाको लेनदेन भएको हो भनेर भनेको छ, होइन। क्लियरली भनेको छ त्यहाँ पैसाको लेनदेन भएको हो। यो अहिले म तपाईँलाई भिडियो त्यो सानो क्लिप हालिदिन्छु, त्यो तपाईँ सुन्नु होला है।
कतिमा लियो? तपाईँले खायो त्यति बेला कतिमा लियो? से पहिले
लिएकै होइन नि त्यति बेला त।
त्यति बेला के लिएको?
अनि तपाईँको नाममा कसरी गयो?
के?
जग्गा लिएको होइन भने कसरी गयो नाममा?
पैसा सुरुमा त पैसा दिएपछि जग्गा दिएको धरौटी राखेको हो नि। पैसा त लिँदै दिँदै लिँदै दिँदै गर्दा गर्दा हिसाब किताब गर्दै जाँदाखेरि
अनि त्यो धरौटीको कागज, त्यो धरौटीको कागज हाम्रो हातमा हुनुपर्ने हो कि तपाईँको हातमा हुनुपर्ने?
सबै पैसा लेनदेन भयो। यसमा 10-20 जना छन्।
अनि निशान मैनालीले त्यो भिडियोमा यस्तो भनेको छ कि मेरो बाबाले विदेशमा दुःख गरेर कमाएको पैसाले मैले जग्गा किनेको भनेर भनेको छ होइन। तपाईँहरूलाई त थाहा छैन होला, तर के भन्छ नि त्यसको बाबा विदेश गएको केही महिनामै बिरामी परेर तिनीहरूसँग पैसा नभएर आफ्नो अङ्कलसँग 2 लाख रुपियाँ लिएर अनि त्यो आफ्नो बाबालाई यहाँ नेपाल बोलाएका छन् तिनीहरूले होइन। त्यो कुराको पनि अब कति कति ठाउँमा त्यो कुराको रेकर्ड होला होइन। अब त्यो अब हाम्रो गाउँमा त सबलाई थाहा नै छ होइन। अब तपाईँहरूलाई चाहिन्छ भने त्यो कुराको पनि रेकर्ड खोज्नुहोस् तपाईँहरू, त्यो कुरा पनि पाउनुहुन्छ तपाईँहरूले। अनि धेरैको क्वेसन आएको थियो, 50-60 लाख रुपियाँ कसरी दियो यिनीहरूले, यिनीहरूले देला जस्तो त लाग्दैनन् भनेर भन्दैछ होइन। अनि हामीले 50-60 लाख रुपियाँ एकैचोटि दिएको होइन नि त। यहाँ हामीले हाम्रो गाउँमा 25 लाखभन्दा बढी लोन छ है, 25 लाखभन्दा बढी लोन छ। ब्याज स्याज गऱ्यो भने कति पुग्छ कति होइन। अनि मेरो बुवा विदेशमा 7-8 वर्ष कमाउनु भएको पैसा सब उसैलाई दिएको हो, सब उसैलाई दिएको हो। म तपाईँलाई अहिले त्यो के भन्छ नि विदेशबाट पठाउनु भएको ट्रान्जेक्सनको स्क्रिन त्यो के भन्छ नि हामीले त्यो ट्रान्सक्रिप्ट निकालेको छौँ, त्यो पनि हालिदिन्छु तपाईँलाई है म। अनि त्यहाँपछि हाम्रो पुरानो गाउँको जग्गाहरू बेचेर जमिनहरू बेचेर त्यसैलाई दिएको हामीले होइन, त्यो पनि त्यसैलाई दिएको हो। अनि त्यति पैसा दिएको हो। अब तपाईँहरूले विश्वास गर्नुहोस् या नगर्नुहोस्, हामीले त्यति पैसा दिएको हो। सबलाई थाहा छ यिनीहरू डुबेको भनेको तिनीहरूकै कारणले हो, तिनीहरूलाई नै पैसा दिएको भनेर सबलाई थाहा छ हाम्रो गाउँ समाजमा होइन। अनि अब तपाईँहरूसँग मेरो दुई तिनवटा क्वेसन छ है, दुई तिनवटा क्वेसन छ। अब तपाईँले दिने यसको एन्सर दिनु पऱ्यो, निशान मैनालीले दिनु पऱ्यो, त्यसको फ्यामिलीले दिनु पऱ्यो है। अनि आजकल तपाईँहरूले कतै इएमआईमा फोन लिन जानुभयो भने होइन, त्यहाँ पनि तपाईँ मात्रै भएर हुँदैन, त्यहाँ पनि तपाईँलाई एकजना साक्षी लिएर आउन भन्छन् होइन। अनि त्यत्रो जग्गा किन्दा लाल पूर्जा त्यो राजीनामा पास गराउँदा हाम्रोपट्टिबाट त्यो मालपोतको मान्छेले एकजना पनि साक्षी मागेनन् होला त? अनि मागेनन् भने किन मागेनन् त त्यसले? त्यो बेला मालपोतको मान्छेले किन साक्षी मागेनन् हाम्रोपट्टिबाट है? यो क्वेसन छ अब मेरो तपाईँहरूसँग। अनि त्यहाँपछि अनि अहिले तपाईँहरूसँग कुनै फ्यामिलीसँग एउटा मात्रै जग्गा छ भने होइन, कुनै फ्यामिलीसँग एउटा मात्रै जग्गा छ, त्यो बेच्यो भने उनीहरू सुकुम्बासी हुन्छ भने होइन, त्यो उनीहरू सुकुम्बासी हुन्छ भने त्यो जग्गा बेच्दाखेरि पुरै फ्यामिली मेम्बरको पुरै मान्छेको साइन चाहिन्छ, त्यहाँ पुरै फ्यामिली मेम्बरको साइन चाहिन्छ। अनि यहाँ चाहिँ मेरो मम्मीको साइनले मात्रै यो जग्गा कसरी बिक्यो त है, कसरी यो राजीनामा पास भयो त? त्यो क्वेसन छ तपाईँहरूसँग मेरो होइन। अनि अर्को क्वेसन चाहिँ यो छ भने होइन, तपाईँहरूको नाममा कसै कतैबाट जग्गा आयो, राजीनामा पास भएर आयो भने होइन, तपाईँहरूले त्यसलाई 35 दिनभित्र बेच्न सक्नुहुन्न। अब नेपालको नियमको अनुसार कुरा गर्ने भने 35 दिनभित्र तपाईँले त्यसलाई बेच्न सक्नुहुन्न। तर मेरो मम्मीको नाममा 25 गते आएको र 29 गते नै यो निर्मला पन्त मैनालीको नाममा कसरी गयो त जग्गा है? त्यो क्वेसन छ तपाईँसँग मेरो होइन, निशान मैनालीसँग छ। अब यसको जवाब मलाई चाहियो, अब यसको जवाब मलाई दिनुहोस् है तपाईँहरू।